गाउँठाउँमा भएपछि 10-11 वर्ष जसको घरमा जो पनि जान्छ। एउटा भाइ त्यसरी नै उनको घरमा गयो, त्यही 10:30-11को बिचमा गयो र बाहिरको कुनै व्यक्तिले आएर बाहिरबाट चुकुल लगाइदियो।
हजुर।
चुकुल लगाइदिएपछि ऊ आइमाईलाई यसले परपुरुष ल्याएर राखिदिरहेछ भन्ने आरोप लगाइयो। पहिला मैले लगाएको होइन भने पछि गएर हो भन्यो, सरी भन्यो, माफी माग्यो। यस्तो घटना हुन्छ भन्ने भने मैले त्यस्तो किन गर्थेन भनेर उसले पछि पश्चाताप जस्तो कुरो त गर्यो, तर यहाँ उसले त्यस्तो गर्दाखेरि यहाँ ठुलो घटना घट्यो।
मर्नेको उद्देश्य त्यही हो।
श्रीमान पनि एकदम राम्रो सिधा हो, त्यही घटनाले गर्दाखेरि उसको मनमा के पस्यो, मैले त्यहाँ गएर कसरी मुख देखाउने भन्ने उसले अहिले पछि भन्दाखेरि पनि त्यही भन्यो, मैले त्यो साथीभाइहरूको अगाडि मुख कसरी देखाउने भनेर भन्यो।
म मऱ्यो मेरो छोराछोरीलाई मार्छु, उसले भन नि अरूलाई पनि भनेकी रहेछ, म मऱ्यो भने मेरो छोराछोरीलाई मार्छु, झुन्डाएर मार्छु भन्ने उसले भन्ने।
यो सबै श्रीमानको कारणले आज यिनले यस्तो गर्न पर्यो भन्ने कुरो त्यही दिन मैले त केस गरिसकेको हो। फेरि अहिले कुरा हुँदाखेरि अब फोनबाटै अहिले सुनेको हो मैले, कता हो के अरे मृतकको श्रीमान र जेठाजुलाई हिरासतमा ल्याएन भन्ने कुरो सुनिएको छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र म यति बेला भरतपुर महानगरपालिका 18 शशीनगरमा छु। दर्शकबिन, आजभन्दा 9 दिन अगाडि एउटा एकदमै दुःखद घटना यहाँनिर घट्न पुगेको थियो। आमासहित दुईजना नानीहरूले आत्महत्या गरेका थिए र आज 8 दिन बितिसक्दाखेरि के कस्तो कुराहरू टिका टिप्पणी भइरहेका छन् र आजै मात्र जिल्ला प्रहरी कार्यालय भरतपुरमा मृतकको परिवार र माइती पक्ष र उनको घरको परिवारलाई चाहिँ प्रहरीले कुराकानीको लागि बोलाएको थियो र आज हामी चाहिँ विशेष गरेर नजिकै घरमा रहेको छिमेकीसँग के कस्तो कारणहरू हुन सक्छन् यो घटना घट्नुको र किन यसरी यो घटना घट्यो, के लाग्छ छिमेकीहरूलाई, त्यो धारणा राख्नेछौँ अबको क्रममा। स्वागत छ यहाँहरूलाई।
नमस्कार, भवानी प्रसाद नेउपाने।
हजुरको नाम? हजुरलाई पनि स्वागत छ।
नमस्कार, मेरो टोलमा नेउपाने।
हजुरको नाम? अब मैले कार्यक्रमको सुरुवातमै जोड्न चाहे, यो आमासहित दुईजना नानीहरूले हैन आत्महत्या गरे, यो खास कारण के होला, तपाईँहरूलाई के लाग्छ?
यो कारण अब खास गरी पहिला त एकदम राम्रो थियो यिनीहरूको दाम्पत्य जीवन है, पछि आएर अलिकति मनमुटाव गयो, त्यहाँ केही कुरोहरू भयो।
हजुर
कुरो पनि मेन कुरो के भएको भने भनौँ न, अब गाउँठाउँमा भएपछि 10-11 वर्ष जसको घरमा जो पनि जान्छ। एउटा भाइ त्यसरी नै उनको घरमा गयो, त्यही 10:30-11को बिचमा गयो र बाहिरको कुनै व्यक्तिले आएर बाहिरबाट चुकुल लगाइदियो।
हजुर
चुकुल लगाइदिएपछि ऊ आइमाईलाई यसले परपुरुष ल्याएर राखिदिरहेछ भन्ने आरोप लगाइयो।
हजुर
त्यसपछि उनका श्रीमान पनि आए, श्रीमानले आए, गाउँका गण्यमान्य व्यक्तिहरू बसेर त्यो कुरो मिलापत्र पनि भयो।
हजुर
तर मिलापत्र भइकन पनि उनको लोग्नेको मनमा के कलेस रह्यो, उनले मिलापत्र त गरे या बाध्यताले गरे के गरे है, मिलापत्र भइसकेपछि त उनले जस्तो पहिला थियो त्यसरी नै हेर्न पर्ने आफ्नो जान केटाकेटीले उनले हेरेनन्, वास्तै गरेन, छोडिदिए। त्यसपछि उनी मृतक साह्रै नै पीडित भइन्।
हजुर। यो कति समय अगाडिको कुरा हो?
यो भदौमा घटेको थियो घटना, भदौमा मिलापत्र नै भइसकेको कुरो थियो। यिनीहरूको खास मनमुटाव हुनु र उसले आत्महत्या गरेको कारण पनि यही हो मेन चाहिँ।
8 महिना हो,
ए भनेपछि त्यो एकजना भाइ, गाउँको भाइ आउँदाखेरि कसैले चुक्कु लगाइदियो, त्यस पछाडि उनीमाथि त्यो दोष लगाइयो।
लगाइदियो अनि लगाइयो, अनि उनको जेठाजु र जेठानीलाई बोलाइयो, ल तिम्रो देउरानी यसरी परपुरुषसित बसिरहेछ भन्ने उनलाई झुटो आरोप लगाइयो।
त्यो गाउँलेको निष्कर्ष चाहिँ के थियो त? झुटो आरोप नै थियो आमा?
झुटो आरोपै थियो, आरोपै हो, त्यस्तो थिएन।
आरोपै हो त्यो, कुनै शारीरिक सम्बन्ध उनीहरूको केही पनि भएन, उनीहरूको मेडिकल चेक पनि भइसकेको थियो, त्यस्तो केही थिएन।
चेकअप पनि गराएको त्यस्तो थिएन।
त्यसरी चुक्कुल लाउने व्यक्ति चाहिँ को थियो? किन त्यसरी चुक्कुल लगाइदियो?
चुकुल लाउने व्यक्ति पनि यही टोलकै हो लाग्यो।
के पत्ता लाग्यो?
आज त्यही विषयमा निकै धेरै यहाँ छलफल भयो।
ए रमिता थियो आज यहाँ, रमिता मान्छे आएको थिए,
तपाईँभन्दा अगाडि पनि यहाँ पत्रकारहरू आउनुभएको थियो, एउटा बहिनी थिइन्, उनले एकदम उनलाई भने तपाईँ जस्तो व्यक्तिले पनि त्यस झुटो बोल्यो कि उसले के भन्यो, पहिला मैले लगाएको होइन भने पछि गएर हो भन्यो, सरी भन्यो, माफी माग्यो।
बहिनी थिइन्।
भनेपछि आजभन्दा 8-9 महिना अगाडि त्यो चुकुल जसरी जसले लगाइदियो त्यही कारणले गर्दाखेरि नै।
मेन कारण त्यही हो।
त्यही हो कारण
मेन कारण त्यो भयो। उसको लोग्नेले त्यो कुरालाई भुलेन, मिलापत्र त उसले गर्यो तर उसले त्यो कुरो भुलेन।
त्यहाँभन्दा अगाडि चाहिँ सम्बन्ध एकदम राम्रो थियो,
एकदम राम्रो थियो।
एकदम राम्रो, एकदम राम्रो। मिलनचोकमा उनको चिया दोकान छ। यो सुरुको अझ म भन्छु, सुरुमा त्यो दिन पनि 21 गते उनी दिनभरि चिया दोकान गरेर बेलुकाखेरि घर आइन्। भोलिपल्ट 7 बजे, उनी त 6 बजे उहाँ गएर चिया बनाइसक्ने मान्छे, यहाँ 7 बज्दा पनि त्यहाँ बत्ती बलिराखेको छ, मान्छे उठेन। हाम्रो छोरो गयो, हाम्रो छोराले भान्जी भान्जी भन्छ, भान्जी भान्जी भन्दाखेरि आवाज आएन।
मिलन चौकबाट फोन आयो,
आवाज नआएपछि ऊ घर फर्केर आयो, सुत्या होला नि, सन्चो छैन के होला। त्यहाँबाट फेरि हाम्रो परिवारका 4जना गयो। 4जना गएर हाम्रो जेठी बुहारीले गएर ढकढकाएर माया माया भनिन्, बोली आवाज आएन। अनि त्यो ढोकाको अहिले हेर्न सक्नुहुन्छ यति चर छ के, त्यो चर र भित्र लाइट बलिरहेको थियो। यसरी हेर्दाखेरि दुईजना तुर्लुङ्ग झुन्डिएको देखियो, आमा चाहिँ देखा थिएन। त्यहाँबाट उनी चिरिएर आइन्, भनिन् सबैलाई। हाम्रो यहीँको गाउँकाले एउटाले पुलिस बोलाइदिए, पुलिस आयो। पुलिसले नै आउने बित्तिकै ढोका फोरेन, लगभग आधा एक घन्टापछि फोर्यो।
खोलेन।
माथिको अनुमति लिएर मात्रै माथिबाट नै आउनुभयो डिएसपीहरू। खास यो आत्महत्याको कारण चाहिँ त्यही हो।
चुकुल नै हो। अब त्यो चुकुल लाउने व्यक्ति पनि आज तपाईँहरूले भनेअनुसार उसले स्वीकार्यो है, त्यो किन लगाएको रहेछ त?
ऊ पनि आज पुलिस चौकीमा स्वीकार्यो।
उसले के भन्यो त आमा?
खै अब के जाने बाबु, त्यो त म थिइनँ त्यो दिन, म घर थिइनँ, ती जहाँ ती थियो माइत गएको थियो,
उसले भनेको फेरि पनि यस्ता विकृतिहरू फैलिन्छन् कि मैले त सतर्कता गराउन खोजेको, यस्तो घटना हुन्छ भन्ने भने मैले त्यस्तो किन गर्थेन भनेर उसले पछि उसले पश्चाताप जस्तो कुरो त गर्यो, तर यहाँ उसले त्यस्तो गर्दाखेरि यहाँ ठुलो घटना घट्यो।
म थिइनँ, उहाँलाई थाहा होला। मर्नेको उद्देश्य त्यही हो।
ती व्यक्ति पनि यहीँकै हुन्,
यहीँकै हुन्, हाम्रै शशीनगर 18कै हुन्, शशीनगरकै हुन्।
आमामा त मऱ्यो भने यो रणाको मच्चिनी थिएन, तर दुईवटा सन्तान मरेको हुनाले अहिले ढोका लागियो। त्यही भएर सबैलाई गाउँलेलाई नमजा भयो। त्यही भएर मिडियावाले आउँदाखेरि बोल्दा नि अलिकति धम्काइ आहा के हामीलाई त्यो बोल्न अलिक डराउनु पर्ने भयो।
त्यो चाहिँ कसले धम्की दिएको छ यथार्थ कुरा बोल्दा?
जुन चाहिँ अब भन्ने कसले भन्ने, अब जुन चुकुल लाउँछ त्यसैले भन्यो नि।
ए भनेपछि चुकुल लाउनेले तपाईँहरूले यसरी यसरी घटना भयो भन्दाखेरि उल्टो तपाईँलाई ती व्यक्तिहरूले
हाम्रो घर परिवार यस्तो भन्दाखेरि
नै उनीहरूले के भने भने यसरी एक्लो आइमाई बाटामा 11 बजेको टाइममा किन बाहिरको मान्छे जाने भन्ने कुरो उनले गरे, तर ऊ कुनै त्यस्तो नियतले गएको मान्छे होइन।
धम्की दिइरहेछन्।
उसकै घरबाट त्यो दोकानमा उसकै घरबाट चियाको लागि दुध जान्थ्यो। उनीहरू दिदीभाइ जस्ता थिए।
ती मान्छे चाहिँ कहाँ हुनुहुन्छ अहिले? जो भित्र जाँदाखेरि चुकुल लगाइएको थियो नि, त्यो मान्छे चाहिँ कहाँ हुनुहुन्छ आमा?
अहिले भरतपुरतिरै आज गयो कि उनले पनि यथार्थ कुरो सबै भनिसके।
ऊ त्यो पल्लो घर हो, ऊ त्यहीँ छ, होइन घरै छ, घरै छ भनिसक्यो उसले, ऊ त्यो घर हो,
आजको मिडियालाई उनले भने हो म गएको हो, तर मैले त्यस्तो कुनै मेरो शारीरिक सम्बन्ध केही भएन, म मेरो काम विशेषले गएको हो।
त्यस्तो थिएन।
उनको बुढाले कहिलेकाहीँ मलाई ल टिभी बिग्रिया गएर हेर्दै है भाइ भन्थे, सबै गएर बनाउँथेँ मैले, म पहिला पनि आउने गर्थेँ भन्ने कुरो उनले गरे। उनले आफू म गएको हो भनेर उनले पनि स्वीकार गरे, म गएकै हो भने। तर लाउन के अरे सुकुल लाउनेले चाहिँ पहिला आइ काहीँ गऱ्यो, पछि गएर उसले पनि भन्यो हो मैले लगाएकै हो। लगाएर उसको जेठाजु र जेठानीलाई बोलाएर देखाएपछि त्यो गरेको हो भने।
त्यहाँभन्दा अगाडि श्रीमान श्रीमती बिच सबै सम्बन्ध राम्रो थियो।
एकदम राम्रो, कहिल्यै झगडा नगर्ने, गाउँमा पनि कोहीसित यिनीहरूको झै झगडा त्यो त बाहिर दुश्मनी छैन कसैसित।
राम्रै थियो।
त्यस पछाडि चाहिँ उहाँले अब सहमति भए पनि मनदेखि खासै वास्ता गर्नु भएन।
त्यही त नि, सहमति त उनले गरे, त्यहाँ सबैले भने के अरे केटाकेटी सानै छन् अहिले, छट्टै त्यागिहाल्दा पनि अजिलै पर्छ, एक फेरलाई जे हो हो आइन्दा यस्ता गल्तीहरू नगर्ने, अहिले पनि कुनै शारीरिक सम्बन्ध भएर तिम्रो स्वास्नी कोहीसित सुतेकै त फेला पारेको होइन भनेर उनलाई सम्झाइ बुझाइ गरेर मिलापत्रमा हस्ताक्षर पनि उनले पनि गरेको हो। त पछि गएर उसले हेर्दै नहेरिदिने या त अरूको कुरो सुन्यो या के गर्यो वास्तै गरेर छोडिदियो कि।
अब खर्च पानी केही
अह
खर्च पानी नदिएको हुन
पुरै बन्द।
अब बच्चाहरूलाई स्कुलबाट ड्रेस दियो, त्यो ड्रेसको पैसा तिर्न नसकेर उनले ड्रेस फर्काइदिन्।
बोर्डिङ चला बोर्डिङ हालेको थियो,
एउटा चिया दोकानले यत्रो परिवार त्यत्रो फिस तिर्न त सक्दैन, ऊ फेरि आर्मीको हो, नेपाल आर्मीको, नेपाली सेनाको हो,
अरू ती अब श्रीमानको चाहिँ त्यस पछाडि चाहिँ बाहिरतिर सम्बन्ध थियो कि त्यस्तो केही त थाहा छ?
सामान त्यस्तो थिएन।
थिएन, त्यस्तो ऊ पनि थिएन। श्रीमान पनि एकदम राम्रो सिधा हो। त्यही घटनाले गर्दाखेरि उसको मनमा के पस्यो, मैले त्यहाँ गएर कसरी मुख देखाउने भन्ने उसले अहिले पछि भन्दाखेरि पनि त्यही भन्यो, मैले त्यो साथीभाइहरूको अगाडि मुख कसरी देखाउने भनेर भन्यो। अनि मिलापत्र भयो।
जसको मलाई डाउट भइहाल्छ पहिलाको कुरामा र अहिलेमा फरक पर्छ नि। जुन भन्ने कुरो बदनाम भइसकेर कागजपत्र गरेपछि त जस्तो भए नि मुटुमा त अलिकति ऊ हुन्छ नि, हुन्छ हुन्न, जस्तै भए नि पहिलाको जस्तो त कसै गरी नि हुँदैन क्या। जुनै होस्, महिला होस् पुरुष होस्, ऊ त जे पनि दबिएर त बसेको थिए, तर ऊ आउँदै नआउन कारण त्यो अर्को भनेर कि ऊ बेला छोडपत्र गरिदियो भने आराम हुन्थ्यो के, हो कि होइन? छोडपत्र गरिदिएको भए उसले जे गर्छ गर्छ, उसको हिस्सा कति लाग्थ्यो उसलाई दिएको भए आज यो अवस्था देख्न पर्ने थिएन होला कसैलाई पनि हाम्रो गाउँमा।
अब मेन घटना निम्ति आयो,
अहिले अधिराज्यभरि नभएको कुरा भयो नि त यो त, होइन?
हजुर,
बाउले छोराछोरी त मारेको थियो, तर आमाले यसरी मारेको थाहा भइएको थिएन क्या अहिलेसम्म। तर यसरी बोल्न अब गाउँघरको परेको कुरा देखेको कुरा भन्न नपाइने भयो यहाँ।
त्यो धम्की चाहिँ सरस्वती भन्नुपर्दाखेरि जसले चुक्कु लगायो तिनैबाट तपाईँहरूलाई अहिले धम्की
अलिकति
उनले पहिला होइन पहिला मैले लगाएको
आइरहेछ।
होइन भने यस्तो गरे, हाम्रो घरमा मेरो छोरालाई पनि त्यस्तै गरेछन्, त्यस्तो धम्की दिन हुन्न कि कसैलाई, हो कि होइन?
होइन भने त्यो मेन कुरो त अझै के भयो भने त्यो दिन बिहान त्यहाँ ऊ हुँदा हामी पनि गइयो, हामीले पनि भन्यो कसैको दबाबमा
भोलि पर्ने को पर्छ त्यो धम्की दिएपछि मारेर उसले भन्यो।
आएर यो सम्झौता नगर, पछि फेरि नराम्रो नहोस्। यो सम्झौता भइसकेपछि मिलापत्र भइसकेपछि जस्तो पहिला तिमीले आफ्नो स्वास्नीलाई माया गर्थ्यौ, जसरी हेर्थ्यौ त्यही तरिकाले गर्नुपर्छ है
त्यो चुक्कु लाउनेले नि जस्तो सहमति हुनुभन्दा अगाडि यो घटना घटे पछाडि त स्वीकार गर्नु भएन, त्योभन्दा अगाडि चाहिँ पत्ता लागेन कसले लगायो चुकुल भन्ने,
नै लागेको हो।
हामीले
लागेको पुलिस चौकीमा
त्यतिखेरै लागेको।
थाहा पाएको हो उतिखेरै पुलिसै आयो नि,
रिपोर्ट पुरै पुलिसलाई बोलाएको हो।
अनि त्यति बेला जस्तो अब उहाँहरूले होइन यसरी चुकुल किन लगाइयो, समाजले ती व्यक्तिलाई सोध्ने कामहरू भएन, किन चुकुल लगाइयो भनेर किन गरिएन?
त्यो गरिएन त नि, त्यो गरिएन, त्यहीँ बसियो,
अब त्यो त गर्नु पर्थ्यो होइन।
सोध्नु पर्ने हो। म थिइनँ, मिलापत्र गरेँ छोडिदिएँ।
मिलापत्र गरेर छोडिदियो। त्यो गरिएन। चुकुल लाउन तपाईँ बाहिरको व्यक्ति आएर चुकुल लाउनको कारण के भनेर त्यहाँ हर्ती गर्ने मान्ने मिलापत्र गराउनेहरूले पनि सोधेनन् उनलाई।
अब राम्रै होला भन्ने विचार भयो नि सबैलाई।
भनेपछि त्रुटि त त्यहाँ पनि भएछ नि होइन।
त्यहाँ पनि भयो। मेन यो आत्महत्याको काण्ड चाहिँ त्यो बाहिरबाट चुकुल लाउँथेन भने यो काण्ड हुने नै थिएन। त्यो काण्ड भइसके पनि मिलापत्र भइसकेपछि उसको लोग्नेले पहिलाको चाहिँ हेर्थ्यो, माया ममता गर्थ्यो भने त्यो पनि हुन्थेन फेरि यो काण्ड।
हेरिदियो भए यो खिसै खतम हुन्थ्यो कि। उसको मनमा लाग्यो कि, किनभने अब मेरो लोग्नेले नि हेरेन, अब बाहिरबाट नि यस्तो भयो मलाई, यही कारणले म बच्नभन्दा मर्ने जाति भयो।
मेन खास यो दुईटा नै हो।
ऊ मरेर त छोराछोरीले दुःख पाउँछन्, आमाको मन त हो नि, हो कि होइन? जसको आमाको पनि त्यही हो, छोराछोरीमाथि चिन्ता हुन्छ। म मऱ्यो अब मेरो छोराछोरीलाई मार्छु, उसले भन नि अरूलाई पनि भनेकी रहेछ, म मऱ्यो भने मेरो छोराछोरीलाई मार्छु, झुन्डाएर मार्छु भन्ने उसले भन्ने।
भनेपछि त्यो घटना घटाउनुभन्दा अगाडि, घट्नुभन्दा अगाडि चाहिँ उहाँ एक किसिमको समस्यामा हुनुहुन्थ्यो है।
दिगदार भएर होला कि हुन त अगाडि
एकदम पीडित थिइन् उनले त्यो कुरो।
समस्या पीडित भयो कि हो कि हुन त, साह्रै पीडित। म त्यो दिन दिनभरि दोकानमा वहीँ छु, राम्रै बात मारेर बसेको मान्छे, सामान हालिछे, चन्द्र सूर्यबाट 1 लाख रुपियाँ झिकिछे क्या उसले
तेरो बाबाले नि वास्ता गरेर छोड्यो, अब म झुन्डिएर मर्छु भन्दा केटाकेटीले के भन्थे अरे भने तपाईँ मरे त हामी पनि तपाईँ सँगसँगै मरिदिने यो झुन्डिएर भन्ने पनि केटाकेटीले,
भन्ने छोराछोरी
ए छोराछोरीले पनि तपाईँ मर्नुभयो भने हामी पनि मर्छौँ भन्नु,
हामी पनि मर्छौँ।
भन्ने, त्यसो भन्ने अरे।
एकदम धेरै माया गर्नुहुन्थ्यो आमाहरू।
एकदम माया गर्ने।
एकदम माया
अब बाउ त कहाँ नभए नि, अब आर्मीको मान्छे, अब बसिरहने पुरहने त आएन आउन त बाउ त।
आर्मीको मान्छे कहिलेकाहीँ आउने हो त, भए पनि आइरहने राम्रै थियो पहिला यिनीहरूको, यति राम्रो थियो कि
पहिला त आइरहन्थ्यो बसिरहन्थ्यो के अरे, अहिले चाहिँ
ठिकै छ, तपाईँहरूले पाले पिलो बताइदिनुहोस् न।
राम्रो थियो। त्यस्तो उसको अब त्यसरी भित्र काम विशेषले गएको कुनै शारीरिक सम्बन्ध पनि भएको थिएन। तर मेन कारण चाहिँ त्यही हो कि
जस्तो अब श्रीमानले पनि त होइन श्रीमतीलाई त हेर्नु भएन, तर छोराछोरीलाई त हेर्नु पर्थ्यो नि होइन।
छोराछोरीलाई हेर्न पर्थ्यो,
घरमा अरू पनि हुनुहुन्थ्यो होला, उहाँहरूले भन्नु भएन छोराछोरी पढाउने कुराहरू? तपाईँ त समाजको होइन नजिकै छिमेकी हुनुहुन्छ, परिवारबाट पनि साथ सहयोग भएन त उहाँलाई?
भएन।
परिवारबाट पनि भएन, उनी साह्रै सिधा भएर यो कुरो उनले बाहिर यसरी पनि राख्दा पनि राखिनन् के, कुनै यता कुनै भनौँ न अब महिला समूहहरूलाई पनि राखिदिए भए उनीहरूले पनि के निर्णय गरिदिन्थे।
र कसैलाई नभन्ने कि मनको कुरा मनमा पुऱ्याउने
उनले त्यो कुरो पेटभित्र दबाएरै राखिन्, रोएरै बसिन्।
गरिदिन्थ्यो।
उनले त्यो कुरो उजागर नगरेर पनि त्यस्तो भएको।
घरबेटी आमालाई चाहिँ भन्थिन् अरे यो पीडा जति सबै
घरबेटी भनेको पसल
पसलको, यो त आफ्नै खुदकै घर हो, म पसल गर्थिन्, त्यहाँ चाहिँ भन्दै त्यो घरबेटी आमा भन्दै रुँदै गर्थिन् के।
मिलन चोक भने घरबेटी आमाले निकै हेल्प गर्थिन् कि उनलाई।
पहिला नि भनी हुन् भन्न त मैले फेर त सुने हो, साह्रै हेल्पको गरेकी हुन् उनले, आमाभन्दा बढी गरे हो। आफ्नो छोरी नै के गरे होला नि त्यतिको सहारा गरे हो कि।
अझ उनले भनेको कुरो मलाई अब यहाँ यस्तो भयो, अब खास त त्यस्तो गलत त मेरो केही भएको होइन, भएन यहाँ कुरा काट्नेहरू धेरै, मलाई काठमाडौँतिर ल राख, एउटा कोठा खोज्दै म उतै बस्छु भन्दा हुँदैन, अहिले मेरो यति तलबले काम मैले त्यो खर्च धान्न सक्छु र बरु गाउँमा बस, हिँड गाउँमा जाऊँ भन्दा उनी गाउँमा जान मानिनन्,
जे होस् श्रीमानले नहेर्ने एकातिर छ, समाजले पनि केही समाजका व्यक्तिहरूले पनि हेर्ने दृष्टिकोण परिवर्तन भयो होइन।
भयो,
त्यो सबै समस्याहरूलाई सहन नसक्दाखेरि अन्तिममा उहाँले आत्महत्या गर्नु पर्यो होइन त?
हो, त्यही हो। अब भन्यो अब के गर्ने, जसले भने पनि कुरो यही हो, आत्महत्या बाध्यता भएर गरियो, त्यसले चाहिँ बुद्धि पुर्याइन, हो कि होइन? लडेर हुन्छ कि जुधेर हुन्छ उसले खान पर्ने हो, तर न्याय पाउँथ्यो नि, तर उसले आत्महत्या गरेर बडो गलत गरेको त्यो काम चाहिँ, त्यो राम्रो काम गरिन, के गर्न त।
उनी न्याय पाउँथिन् कि।
जितिन नि, जिती त त्यसले जितिन नि, आफै त्यहाँ घरमा ताला लाखा, घरमा ढोका बन्द भयो, दुई दुईवटा बच्चा आमा भन्ने कुरो त ठुलो कुरो हो नि त यो त। यही भएर कोही दिदीबहिनीहरूले कसैले पनि आफ्नो सन्तान नमारुन्, हो कि होइन? कसैले पनि पाले ताले हुर्काएर अहिले यति ए छोराछोरीको कमाइ खाम्ला होइन भन्ने भनाइले पाउने हो नि छोराछोरी। कति गाह्रो भयो होला त्यो, कष्ट भयो होला त्यो बच्चा हुर्काउन, हो कि होइन? त्यही कारणले कसैले दिदीबहिनीले कसैले घरमा गाह्रो पऱ्यो भनेर कसैले नै सन्तान नमारोस्, आफू नमरोस्, न्याय खोजोस्, मेरो भन्ने यति हो। अब के भन्नु,
अब म भइन भने दुःख पाउँछन् भन्ने भएर त्यसो
दुःख पाउँछ।
आमाको
त्यही
गर्नुभयो।
सोचाइ चाहिँ त्यही पनि भएको हो। म
नानीहरूको स्वभाव चाहिँ कस्तो थियो?
राम्रो थियो छोराछोरीको, राम्रो स्वभाव थियो, सिधा, जसलाई नि बोलाउने, नाता लाउन एकदम सिपालु बच्चाहरू पनि, जसलाई बाटोमा चाहिँ दाइ अङ्कल मामा
सिधा थिए, सिधा थिए बिचरा। 14 र 12 का थिए,
कति कतिमा पढ्थ्यो?
दिदीबहिनी भन्ने। अहिले 8मा जाने, छोरी 8मा, छोरो 6मा जाने।
8मा जाने, छोरो 6मा जाने।
राम्रो बोर्डिङमा
जस पढाउनै पनि समस्या भयो, दोकान उहाँको खाजा पसल रहेछ, त्यो पसलले धानेन।
धानेन, त्यो पसललाई नि भाडा दिनै पर्यो, यहाँ घरमा पनि किनेर खानै पर्यो, बारीबाट के
धान होइन, त्यही हो।
अहिले यहाँ घरमा चाहिँ को को हुनुहुन्छ?
उब्जाउ। घरमा उनीहरू 3 जना मात्रै,
घरमा छ उनीहरूमा 3जना मात्रै हो, 3जना मात्रै हो, अरू छैन।
श्रीमान त उयो नोकरीमा,
अनि श्रीमानको आफन्तहरू चाहिँ
जेठाजु घर उ त्यो रातो जेठाजु घर,
आफन्त दाइ, रातो दाईको घर,
ए छेउछेउमै रहेछ भनेपछि।
छेउछेउमा यो भाउजूको घर, मृतकको भाउजूको,
माथि जेठाजुको तल चाहिँ
अरू बुवा आमा हुनुहुन्न थियो? बुवा ए।
बुवामा गाउँमा तनाउ
अब यो घटना यसरी घट्दै गर्दाखेरि गाउँ नै एक किसिमको होइन शोकाकुल बनेको छ है।
शोकाकुलै बन्यो।
शोकाकुलै भयो।
आश्चर्यचकित भयो क्या सबै।
के भन्नुहुन्छ तपाईँ त नजिकको छिमेकी?
अब मैले के भनौँ है, म आफै नै त्यो दिन एकदम भावविह्वल भएको थिएँ। अरूले त हेऱ्यो, मैले त हेर्न पनि सकिनँ। तर मलाई त त्यही दिन पनि मैले त मेरो मनमा खुल्ती आइरहेको थियो यो सबै श्रीमानको कारणले आज यिनले यस्तो गर्नु पर्यो भन्ने कुरो त्यही दिन मैले त केस गरिसकेको हो। आखिर आयो निचोड आएर कुरो त्यही आयो।
कुरो त त्यही छ नि, आज हिरासतमा लेखाएर भने
त्यही त अब
श्रीमान अलिकति फितलो भएर पनि हो, श्रीमान फितलो भएर अब जे हुनुभयो त हामी मिलेर बस्ने, अब आइन्दा यस्ता गल्तीहरू नगर्ने, अहिले जेसुकै गरे मेरो श्रीमतीलाई जे कसैले केही भन्न पाउँदैन, मैले स्वीकार गरेर राखिसकेपछि श्रीमानले पनि त्यो हौसला गरेर भन्न सक्नुपर्छ, उसले पनि सकेन, वास्तै गरेर
फितलो सोझो कि सोझो हो कि मान्छे त साह्रै अर्का कुरा सुनेर गलत भयो क्या त्यसले, अर्का कुरा सुन्न नभन्ने।
तर त्यो बेला चुकुल लाउने व्यक्तिसँगको एउटा निष्कर्ष निकालेको भए पनि यो घटना घट्दैन थियो भन्ने तपाईँहरूको कुरा सुन्दा लाग्यो आमा।
छोड्यो।
त्यही हो, त्यही हो। कसैले सोध्दैनन् होला होइन, कारणवशले किन लायो त नि मेरो घरमा आएर भन्न उनीहरूले सकेनन्।
अब अहिले जिल्ला प्रहरी कार्यालयमा दुवै पक्षको जानुभएको छ होइन, तपाईँहरूसँग फोनमा कुराकानी भयो,
जानु
भयो,
के भयो त त्यहाँनिर?
त्यहाँनिर अहिले कुरा हुँदाखेरि अब फोनबाटै अहिले सुनेको हो मैले, कता हो के अरे मृतकको श्रीमान र जेठाजुलाई हिरासतमा ल्याएन भन्ने कुरो सुनिएको छ।
ए भनेपछि दुवैजनालाई अहिले
दुवैजनाले दाजुभाइलाई नै राखे अरे।
यो समाजमा पनि दुई प्रकारको कुरा भइरहेको छ होइन। कसैले चाहिँ होइन त्यो उसकै कारणले भएको हो भन्ने छ भने कसैले चाहिँ श्रीमानले नहेरेर भन्ने कुराहरू चलिरहेको छ। यो समाज पनि दुईतर्फ बाँडिएको हो
समाज सायद दुईतर्फ समाज बाँडिया छैन, उनलाई त यहाँ त डिक्लियर भइसक्यो कि उनी त्यस्तो लाइनमा थिएनन् भन्ने कुरो
खै अब त्यस्तो लाइनको आइमे होइन के, कसैको घरमा जाने कुरा काट्ने बस्ने खाले आइमे त होइन त्यो, तर साह्रै सिधा हो। भित्री मनको कुरो त हामी के जान्यौँ, भित्रभित्र समाजले त्यस्तो दृष्टिले हेर्ने
होइन, समाजले चाहिँ त्यो खालको अब कुरा गर्ने।
होइन। जस्तो आज पूजा हुने यस्तो कुनै पार्टीहरूमा त्यस्तोमा गएर पनि गीत गाउने यस्तो थिएन उनी त्यस्तो थिएनन्।
खाले थिएन, थिएन, त्यस्तो होइन, त्यस्तो खाले मान्छे होइन।
त्यो यो घटना नहुँदै पनि यिनीहरूको जुन चुकुल्ला उनीहरूको यिनीहरूको पनि सम्बन्ध एकदम राम्रो, एकै ठाउँ बस्ने खाने पिउने हुन्थ्यो, राम्रो थियो यिनीहरूको नि
पछि पछि गएर अब के के भयो अब के जानौँ हामी, भित्री कुरो त कसैले जान्दैन, जान्न त।
तपाईँहरूसँग चाहिँ कहिलेकाहीँ उहाँले आएर दुःख बिसाउँदाखेरि है, कहिले बिसाउनु भएन है?
बिसाउन कहिल्यै त मनको कुरा भनिनँ के।
कहिल्यै पनि
हामी कहिले काहीँ जान्थ्यो बाटो हिँड्दाखेरि माया भन्यो बोल्यो, अनि हजुरआमा भन्थ्यो उसले नातोले, त्यस्तो
होइन। उनको पक्षमा बोल्ने महिलाहरू यहाँ धेरै थिए, उनले त्यो कुराहरू कुनै पनि राखिनन् कि, उनले पेटमै दबाएर राखिन्।
मलाई यस्तो गर्यो उस्तो गर्यो नभन्ने के।
मलाई श्रीमानले यस्तो गर्यो, दुई दुईवटा बच्चा पढाएन, मलाई हेरेन, ऊ बेला मिलापत्र गर्यो। एक त म त त्यतिखेर सीता जस्तो अग्नि परीक्षा दिएरै निक्लिया मान्छे हो, मलाई किन अहिले यस्तो गर्यो कि त्यतिखेर मलाई उसले डिभोर्स दिए भए छोडपत्र गरिदिए त्याग्नु सक्नु पर्थ्यो, त्यतिखेर मिलापत्र गरेर राखिसकेको छ, अहिले यस्तो गरेर पाउँछ होला भने यति बोल्ने पनि उनको याउ आएन कि उनले बोल्दै बोलिनन्।
यो बच्चाहरू चाहिँ अब कुराकानी गर्दै गर्दाखेरि होइन, आमा पहिला बच्चाहरूलाई त्यसो गरेर चाहिँ आमाले पनि आत्महत्या गरिन् भन्ने कुराहरू पनि आएको थियो। त्यो चाहिँ के हो, एकैचोटि सँगै गरेको हो कि?
खोइ त्यो त के जान, म 3टा डोरी लगाएको छ अलग अलग, 3टा सल छ, 3टा सलमा तिनैजना हो।
डोरी अलग अलग थियो, डोरी अलग अलग छ, तिनवटा सलबाटै हो, तिनैजना हो।
तर त्यो कसरी गरी र कसरी झुन्ने भन्ने कुरो त्यो आन्तरिक कुरो हो कि हामीले केही पत्ता भएन।
आश्चर्यचकित। अब भित्र औलो लाखा
औलो लाखाभित्र जान त पाएन, पर्दा लाखा सिसाले देखिँदैन, कसरी थाहा पाउनु?
पुलिसले आएर खोले हो, त्यो पुलिसले आएर खोलेको।
पुलिसको निष्कर्ष चाहिँ के भएछ त? अब तपाईँहरू
पुलिसको निष्कर्ष हामीलाई पनि थाहा छैन अहिले।
थाहा छैन। अब
मेडिकल रिपोर्ट के आयो भन्ने हल्ला
मेडिकलमा रिपोर्टमा चाहिँ हल्ला सुन्यो नर्मल आयो अरे, पुलिसको रिपोर्ट चाहिँ हामीलाई थाहा छैन कि हामी गइया होइन।
छैन, राम्रो छ अरे, नर्मल छ अरे। अनि कलेज फौसो चाहिँ काठमाडौँ लख भन्ने कुरो सुनेछौँ।
हाम्रो अब दुईवटा छोरा दुईवटा बुहारी गएको नि मेरै घरबाट, उनीहरू आएपछि मात्रै थाहा हुन्छ, अब हामी चाहिँ गइया होइन।
अब के थाहा, उनीहरू आएपछि मलाई थाहा हुन्छ, अरू कुरो के थाहा हामीलाई। हामी गएको छैनौँ, हिजो नि उनीहरू गए, आज नि गए। अब के गर्नु, अब आउने बेला भयो, केटाकेटीहरू सबै आइदिन्छ,
जस यो घटना घटे पछाडि यहाँ निरन्तर त्यो खालको एक किसिमको सोधपुछ छानबिन भइरहेको छ।
एकदम
भइरहेछ, आइरहेछन् क्या, सबैजना आइरहेछन्, भनिरहेछन्। अब कहिले के भनेछन्, कहिले के भनेछन् भन्न त अब कहिले अब कता पर्छ अब कता गरे कहाँको पनि भनिदियो, बसाइँ आएको
होइन। त्यो त बसाइ आएको, अब भन्न नजाने जितपुरबाट आएको भने त्यो अब भन्दाखेरि अब कसैले थाहा पाएन।
भन, जितपुरबाट आएको,
उनी खास आएका तनहुँबाट हो, यिनीहरू आएको अहिले 9 वर्ष भयो, यिनीहरू पहिला उहीँ थिए।
थाहा पाएन, जितपुर तनहुँबाट आएको, 9-10 वर्ष भयो यहाँ आएर बसेको चाहिँ, उनीहरू बसोबासै भएको।
अब जे हुनु घटना त घटिसक्यो है। तपाईँहरू छिमेकीको हिसाबले के चाहनुहुन्छ तपाईँहरू छिमेकीले चाहिँ होइन, यदि कोही कसैको कारणवश यो घटना घट्यो, घटना पुगेको भए त्यो कारण जसले घटायो तिनलाई सजाय हुनुपर्छ कि तिनलाई त्यतिकै उन्मुक्ति तिनले पाउनेछन् कि, तपाईँहरूलाई के लाग्छ?
आजको त्यो यहाँको मासले पनि कारवाही हुनुपर्छ, उनले सजाय पाउनुपर्छ। आइन्दा यस्तो घटनाहरू दोहोरिन हुँदैन। कसैको सानो गल्तीले गर्दाखेरि कसैलाई मर्नै पर्ने भनेर बाध्यता नबनास्, आइन्दा यस्ता गल्तीहरू नहुन् भन्ने त्यही कुरो भयो।
तपाईँको चाहिँ के छ धारणा?
त्यही कुरो भयो,
मेरो धारणा पनि त्यही हो। अब आज एउटा व्यक्तिको सानो गल्तीले गर्दाखेरि आज तिन तिनजनाको ज्यान गयो। त्यो सानो गल्तीले गर्दाखेरि होइन, उनीहरूलाई एउटा मजाक जस्तो भयो त्यो त। ओहो हामीले त यस्तरी उ गऱ्यौँ सतर्क भने जस्तो उनीहरूलाई भयो भने आज ऊ तिनजना घरै सखाप भयो नि त।
ठुलो काम गरौँ भनेछन् उनीहरूले त, होइन?
यस्तो अब नहोस्, म त त्यो चाहन्छु।
त्यस्तो गर्ने व्यक्तिले सजाय पाउनु पर्छ।
पाउनुपर्छ।
आमा के भन्नुहुन्छ हजुर?
म नि त्यही भन्छु भन्न त, के भन्ने त, त्यो गल्तीले गर्दाखेरि त्यत्रो त्यो तिनजना गुमाउन परेछ गाउँमा, होइन? अब त्यस्तोले सजाय नभए कसैले पाउँछ नि त? हामीले के भन्ने, सबैले देखेको जानेको बुझेको कुरा हो, उसैले आफैले पनि स्वीकार गर्यो। अब सजाय दिने नजाने अब उहीँको काम, उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ। अब के अन्त हामीले गर्ने होइन, हो कि होइन? सब अब अड्डा अदालत, अब कहाँबाट के गर्ने हो कानुनले।
कानुनले जे गर्छ उनीहरूलाई गर्नु पर्यो भन्ने कुरा
अब ऊ पनि आर्मीकै, नेपाल आर्मीकै मान्छे हो ऊ पनि फेरि ड्राइभर मान्छे त, अब के गर्ने?
हुन्छ। बुवा आमा यसरी तपाईँहरूले होइन जे छ यथार्थ कुराहरू राखिदिनु भयो, समाजमा एउटा सामाजिक हिसाबले बोल्नुपर्ने कुराहरू बोलिदिनु भयो, धन्यवाद छ।
म राखेँ, धन्यवाद।
धन्यवाद।